दर्शकबिन, यति बेला हामी नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको यो निवासमा आइपुगेका छौँ र यो निवास पनि जेन्जीहरूको आन्दोलन सँगसँगै आगजनीमा पर्दा यो घर पनि ध्वस्त भएको छ र यहाँको संरचनाको दृश्य हेर्दा घर पूर्ण रूपमा काम नलाग्ने अवस्थामा पुगेको छ र घरमा भएका सामानहरू पनि पूर्ण रूपमा नष्ट भएका छन्। केही किताबहरू बाँकी छन् कि र यहाँबाट उद्धार किताबहरूलाई सुरक्षित गर्न सकिन्छ कि भनेर यति बेला जो यसका सम्बन्धित परिवारका मानिसहरू यहाँ खोज तलास गरिरहेको र सामानहरूलाई व्यवस्थिततिर लिइरहेको देख्न सकिन्छ। हामी तपाईँलाई यो झलनाथ खनालको घरमा जुन आगजनी भएको थियो र त्यो आगजनीको दृश्य देखाइरहेका छौँ। यहाँ पूर्ण रूपमा यो घर ध्वस्त भएको छ, सिसा फुटेका छन् र यहाँ घरमा पुरै आगजनी गरिएको थियो, आगो लगाइएको थियो र यहाँ हामी देख्न सक्छौँ अहिले पनि सिसाका टुक्राहरू यहीँ छन्, काठहरू यहीँ छन् र यहाँ यति बेला सामानहरू केही बाँकी छन् कि भनेर जुन खोज तलास भइरहेको छ र हामी तपाईँलाई यता देखाउन चाहन्छौँ जहाँ यो झलनाथ खनालको घरभित्रको दृश्य हो। यहाँ यति बेला किताबहरू लाई केही बचेका किताबहरू यसरी प्याक गरेर निकालिँदैछ। खास गरी एउटा कम्युनिस्ट पार्टी र सँगसँगै कम्युनिस्ट पार्टीको नेतृत्व गरिसकेका व्यक्तित्व, नेकपा एमालेको नेतृत्व गरिसकेका व्यक्तित्व र पछिल्लो समय नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको यी किताबहरू जो कम्युनिस्ट किताबहरू देख्न सकिन्छ यहाँ थुप्रै रूपमा कम्युनिस्ट धाराका किताबहरू, स्वास्थ्यका नक्षत्र भन्ने खालका किताबहरू छन्, सँगसँगै अनुशासनशील भन्ने खालका किताबहरू देख्न सकिन्छ। यहाँ तपाईँलाई यो पनि देखाउँ, नेपाली प्रज्ञा, नेपाली अङ्ग्रेजी शब्दकोशहरू, यो किताबहरू जो आगजनीबाट बचेका किताबहरू छन्, यी किताबहरू यति बेला यहाँ राखिएको छ। र यो झलनाथ खनालको एउटा मिटिङ रुम र यहाँ यता किताबहरू राखिएको दृश्य हो। र यो दृश्य हामीले देखाइरहँदा यहाँ सिसाका टुक्राहरू पनि त्यत्तिकै मात्रामा देख्न सकिन्छ। यो फुटेको घर, पूर्ण रूपमा क्षति भएको घरको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यी सामानहरू बचेको र सामानहरूको यहाँ व्यवस्थित गर्नका लागि बचेका सामानहरूको खोजी भइरहेको छ। यो जुन खालको भित्र यस्तो अवस्था थियो र यहाँ बार पनि यसरी ढलेको छ। दनदनी रूपमा घर जलेको थियो। अझ घरभित्रै रहनुभएकी झलनाथ खनालकी श्रीमती समेत घाइते हुनुभयो र उहाँको उद्धार गरेर अस्पतालमा उपचार भइरहेको छ। उहाँ घरभित्रै एउटा आगोमा परेको अवस्था देख्न सकिन्थ्यो। यहाँबाट उद्धार गरेर बाहिर लगिएको थियो। यो पुरै देख्न सकिन्छ, घर जलेको छ र सिसाहरू यसरी फुटेका छन् र घर यसरी पूर्ण रूपमा क्षति भएको अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ। अझै यो तातो छ। यहाँ जुन जलिरहेका संरचनाहरू, टेबल कुर्सीका कुराहरू अझ देख्न सकिन्छ र यहाँको यो अवस्था कस्तो छ भन्ने कुरा हामीले गरिरहेका छौँ। आन्दोलन एकातर्फ आन्दोलन चलिरहेको थियो र त्यो आन्दोलन चलिरहँदा यहाँ बाहिरबाट आक्रमण सुरु भइसकेपछि यहाँबाट झलनाथ खनाल का नेताहरू लगायत व्यक्तिहरू यहाँबाट बाहिरिरहँदा पनि भित्र अवस्था र यो हामी तपाईँलाई अझै सिसाहरू यहाँ यो सुत्ने कोठा यहाँबाट उद्धार गरिएको थियो। यहाँ भित्र कोठाबाट यहाँ यो कोठा पनि पूर्ण रूपमा ढोका जलेको छ, सँगसँगै कबडाहरू पनि यहाँ देख्न सक्छौँ। यत्रतत्र जलेका कबडाका टुक्राहरू र खाट अझै पनि यहीँ छन्। अझै पूर्ण रूपमा यहाँको घर जलेको र तातो तापक्रम अझै आइरहेको छ। तापक्रम आइरहेको अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ। र यो एउटा देख्न सकिन्छ, यो एउटा क्यासेट रिल छ भिडियोको। यो रिल पनि विगतमा भएका कम्युनिस्ट पार्टीका बैठकहरू अर्थात् एउटा व्यक्तिहरूका भाषणहरू, पुराना ऐतिहासिक दस्तावेजहरूको एउटा त्यो दस्तावेजहरू पनि जलेको देख्न सक्छौँ। हामी उताको कोठा देखाउँछौँ, जहाँ उताको कोठा पनि जलेको छ र उताको कोठा पनि यो कोठा जलेको छ र अझै पनि देख्न सकिन्छ। यो यति बेला मानिसहरूले उद्धार गरिरहेको अवस्था पनि तपाईँहरूलाई देखाइरहेका छौँ। नेताहरूका घरमा समेत विभिन्न नेताहरूको घरमा आगजनी गरियो र त्यो आगजनीको क्रममा यहाँ पनि आक्रमण गरियो। प्लेटहरू यसरी फुटेका छन्। यता हेरौँ, अझै पनि यो आगोहरू दराजहरू जलेको यो दृश्य अझै पनि आगो देख्न सकिन्छ। अझै पनि आगोको राप यो सकिएको छैन। र यता अर्को कोठा पनि त्यस्तै अवस्थामा छ। यताको कोठा देखाउँछौँ। यो कोठा पूर्ण रूपमा कोठामा आगो लागि भइसकेपछि पूर्ण रूपमा क्षति भएको देख्न सकिन्छ र अझै आगो निभेको छैन, अहिले पनि आगो बलिरहेको छ। दराजमा राखेका सामानहरू पनि जलेका छन् र पूर्ण रूपमा घरमा क्षति पुगेको छ। यो जेन्जीहरूले आन्दोलन गरे र आन्दोलनको निशानामा नेताका घरहरू पनि परे। सिंहदरबार, राष्ट्रपति निवास लगायत ठाउँ ठाउँमा जुन आगजनी भयो, एकैसाथ आगजनी हुँदै गर्दा यहाँ झलनाथ खनालको यो घर पनि यति बेला जलेको छ। दराजका सामानहरू सम्पूर्ण रूपमा जलेको अवस्था देखिरहेका छौँ। हामीले तपाईँहरूलाई यो दृश्य देखाइरहँदा जहाँ अझै आगोको ताप अझै आइरहेको छ र यहाँको संरचनाको वस्तुस्थिति अहिले जुन जुन खालका घटनाहरू हुन्, सामानहरू हुन्, उद्धार गरिरहेको अवस्था देख्न सकिन्छ। यो किचन हो, किचनको अवस्था र किचनका सामानहरू पनि यति बेला ढल्याइएको अवस्था छ। सँगसँगै हामी तपाईँहरूलाई उताको अर्को कोठाको दृश्य पनि देखाइरहेका छौँ। यहाँको सामान के कति बचेको छ, के के छ भन्ने खालको
म्याडमलाई चाहिँ हामीले यहाँबाट रेस्क्यु गरेको,
रहेको छ।
हामीहरूले नखिचिदिनुहोस् होइन, यहाँबाट चाहिँ निकालेर हामीले लिएर गएको थियौँ।
हामी यही कोठाबाट जो यो माथिल्लो तला र यो तलामा झलनाथ खनालको श्रीमती यहीँ हुनुहुन्थ्यो र यहीँबाट उद्धार गरेर आगो बलिरहेको र उहाँलाई पनि आगोले पोलेको र त्यो पोलेको अवस्थामा यहाँबाट उद्धार गरेर लिइएको थियो। यो कोठाबाट उद्धार गरिएको अवस्था थियो। यो माथिल्लो तलाको टपमा यो थियो। जेन्जीहरूले काठमाडौँ उपत्यकामा लगायत देशभरि रूपमा आन्दोलन गरे र त्यो आन्दोलनको निशानामा अझ भन्यो भने उनीहरूले भनिरहेका छन् घुसपेटका कारण यो अवस्था आयो भन्ने खालका कुराहरू उनीहरू गरिरहेका छन्। सरकारी सम्पत्तिको पनि नष्ट भएको छ। सिंहदरबार, सर्वोच्च अदालत, स्वास्थ्य मन्त्रालय, सँगसँगै सहरी विकासका विभाग लगायतका थुप्रै संरचनाहरू, शीतल निवास लगायतका थुप्रै संरचनाहरू पनि ध्वस्त भएका छन्। र अर्कोतर्फ आन्दोलनको मुख्य टार्गेट भनेको नेताहरूको घरलाई बनाइएको थियो र चारैतर्फ सबैका घरमा नेताहरू, अझ पूर्व प्रधानमन्त्रीहरूका घरमा घेरा हालेका थिए र एकैसाथ आक्रमण गर्दा बाहिरबाट ढुङ्गा मुढा गर्ने र आगजनी गरेका थिए। त्यसकारण त्यो आगजनीबाट पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालको घर पनि यसरी ध्वस्त भएको छ र जुन आगजनी भयो, आगजनीबाट कुनै पनि सामानहरू छैनन्। केही पुस्तकहरू अहिले कतै छन् कि भनेर पुस्तकहरू खोजिँदैछ। कम्युनिस्ट विचारधाराका सँगसँगै राजनीतिका र अन्य समाजवादका लगायतका थुप्रै किताबहरू झलनाथ खनालको घरमा पुराना पुराना रहेका थिए, किनकि नेकपा एमालेको समेत नेतृत्व गरिसकेका झलनाथ खनाल र पूर्व प्रधानमन्त्री समेत भएका व्यक्ति सँगसँगै राष्ट्रिय राजनीतिमा नेकपा एकीकृत समाजवादी पार्टीको सम्मानित नेताका रूपमा रहेका झलनाथ खनालको घरमा जो आन्दोलनकारीहरूले आगजनी गरे र त्यो आगजनीबाट भएको क्षति हामी तपाईँलाई देखाएका थियौँ। क्यामेरामा अनिल श्रेष्ठका साथ म बालकृष्ण शर्मालाई पनि बिदा दिनुहोस्। नमस्कार।